मांस को, दूसरा हराम शराब, तीसरी औरत बिरानी तजे सो पावे हयाती आब। अब चिन्तामणिजीलाई स्वामीजीले तारतम ज्ञान तब मात्रै हृदयमा हाम्रो जीवनमा फलीभूत हुँदछ जब हामी परहेज गर्दछौँ, परित्याग गर्नुपर्दछ। केही चिजलाई पाउनको लागि केही गुमाउनु पनि पर्दछ। भन्नुभयो कि ए चिन्तामणिजी, एउटा औपचारिकता निभाउनुहुन्छ। कबीर सम्प्रदायमा मांस मछलीको प्रयोग पूर्ण रूपमा निषेधित हुन्छ, तब पनि औपचारिकताको लागि सम्झाउनु हुँदछ कि सर्वप्रथम मांस मछली परित्याग गर्नुपर्दछ। कुनै पनि प्राणीलाई मन वचन कर्मद्वारा दुःख दिनु हुँदैन। मन वचन कर्मद्वारा कुनै पनि प्राणीलाई दुःख दियो भने त्यो पाप कहलाउँदछ। जब हामी पाप कर्म गर्दछौँ तब भक्तिको रस हाम्रो हृदयमा प्रवाहित हुन सक्दैन, परमात्मालाई पहिचानै गर्न सकिँदैन, हाम्रो स्वभाव तमोगुणी हुँदछ। दोस्रो हराम शराब, शराब यानि मदिरा पान पनि गर्नु हुँदैन। मदिरा पान गर्नाले मति भ्रष्ट हुँदछ, हृदय शुद्ध रहँदैन। तेस्री औरत बिरानी तजी, आफ्नो विवाहित श्रीमतीलाई छोडेर अन्य जति पनि संसारमा स्त्रीहरू छन् उनीहरूलाई मातृवत भावले, मातृ भावले हेर्ने। जब यो चोरी झुट बोलना इनका छुडाया उदक, अब हम कबू ना करें हम पाया बेशक हक। चोरी झुट बोल्नु, चोरी गर्नु, यो यसमा पनि संकल्प, दृढ संकल्प दिलाउनुहुन्छ कि यो आजदेखि यो आइन्दा कुनै पनि कार्य हामीद्वारा हुँदैन। इन समय चर्चा में बढी जो होवे तित, साथ की आम्दानी हुई बढी न वखत। किनभने चिन्तामणिजीको साथमा एक एक हजार का जमात जब सुन्दर साथ बन्दछन्, सुन्दर साथको बहुत ठुलो जमात यहाँ बन्दछ। अब यहाँ एकजना चर्चामा एकजना ब्राह्मण सुन्दर साथ आउनुहुन्थ्यो, चतुरा पोकर सुन्दर साथजी प्राणनाथजीको चर्चामा आउनुहुन्थ्यो हर रोज। हर रोज उनीले श्रीजीलाई गाईको दुध लिएर आउनुहुन्थ्यो र त्यसको सेवा गर्नुहुन्थ्यो र बिहान चर्चा सुनेर जानुहुन्थ्यो। र संयोगवश चतुरा पोकर्ना श्री लालदासजीको गोडाउनमा गएर कर्मचारीको रूपमा त्यहाँनिर आफ्नो जीविकोपार्जनको लागि कार्य गर्नुहुँदथ्यो। अब तहाँ उनकी सोबत लाल सो नित्याने बखार में होए, तहाँ आए चतुरे कही चर्चा सुनके आया जोए। जब स्वामीजीको मुखारबिन्दद्वारा ब्रजरासको सरल एवं सुन्दर वर्णन जब सुन्नुहुन्छ, त्यो ब्रजरासको वर्णन, ब्रजरासको महिमा, ब्रजरासको भेद प्राणनाथजीले सम्झाउँदाखेरि त्यो कुरालाई लिएर गएर चतुराले सोध्नुहुन्छ लालदासजीलाई, आफ्नो साउजीलाई, कहाँ ब्रज अखण्ड क्यों कर, कहाँ चर्चा अखण्ड, ये जो तुम कहत हो न्यारा जो ब्रह्माण्ड। अब लालदासजीलाई सोध्नुहुन्छ आफ्नै कर्मचारीले के सेठजी, तपाईँ पनि हमेसा भागवतको चिन्तन मनन गरिरहेको म देख्दछु। प्यारे सुन्दर साथजी, यहाँ चतुरा पोकर्णाजीले प्रश्न गरे अनुसार तारतम ज्ञानको बिना श्रीमद् भागवत पनि निरर्थक छ। बोलो श्री प्राणनाथ प्यारे की। प्रश्न गर्नुहुन्छ चतुरा पोकर्णाले, तब उत्तर दिन सक्नुहुन्न कि अखण्ड वृन्दावन र अखण्ड ब्रजरास कहाँ छ भनेर। चतुराले प्रश्न गर्दाखेरि लालदासजी भन्नुहुन्छ कि भाइ हे चतुरा, तिमीलाई दिव्य दृष्टि जबसम्म मिल्दैन तबसम्म कहाँ तिमीले ब्रजरास देख्न पाउँछौ। चतुरा भन्नुहुन्छ कि हे स्वामीजी, हे सेठजी, त्यसो भने तपाईँलाई कहिले, मैले जहिलेदेखि यहाँ आएर तपाईँको सानिध्यमा रहेर म यहाँ मेरो आफ्नो जीविकोपार्जन गर्दैछु, त्यति तपाईँ धेरै गीताको पनि पाठ गर्नुहुन्छ, भागवतको पनि तपाईँ मर्मज्ञ ज्ञानी हुनुहुन्छ, परन्तु तपाईँलाई दिव्य दृष्टि कहिले मिल्दछ? बुढो हुन लागिसक्नुभयो, के कहिले मिल्छ, कुन जन्म पछाडि तपाईँलाई दिव्य दृष्टि मिल्छ भनेर भन्दाखेरि लालदासजी एकदम आश्चर्यचकित हुनुहुन्छ। अरे हिजोसम्म त तिमी यो कुरा गर्दैनथ्यौ, आज तिमीले यो कुरा कहाँबाट पायौ भन्दाखेरि तब चतुरा पोकर्णा भन्नुहुन्छ कि हे सेठजी, तपाईँ त रात दिन नोटका गड्डी गर्नको लागि मात्रै तपाईँलाई फुर्सदै छैन। तपाईँलाई यो नगरमा पूर्ण ब्रह्म परमात्माका स्वरूप प्राणनाथजी यो धराधाममा अवतरित हुनुभएको थियो र आज उनी हाम्रो नगरमै आइपुग्नु भएको छ, तर तपाईँलाई उहाँको दर्शनको लागि फुर्सद नै कहाँ छ र? बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
तब लाले कहा रास ब्रज न हमारी दृष्टि, चरम आँख क्यों देखिए इन हाल सब सृष्ट। लालदासजी भन्नुहुन्छ कि हे चतुरा, यो चर्म दृष्टिले त्यो देखिँदैन अनि सम्पूर्ण सृष्टिको यही चर्म दृष्टि छ, त्यसै कारण त्यो ब्रजरास देख्न सक्दैन। तब चतुराले भन्नुहुन्छ कि तब चतुरे कही क्यों आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि क पाओगे क्यों कर होवे फजर। हे लालदासजी, हे सेठजी, तपाईँलाई त्यो दिव्य दृष्टि कहिले मिल्दछ? के यो जन्ममा मिल्छ कि कति जन्म लाग्छ अझै भनेर चतुराले प्रश्न गर्नुहुन्छ। पाँच तत्व तीन गुणको जब हुए ब्रह्माण्डको नाश, तब ब्रज और रास के ठौर कहाँ रही खास। जब यो पाँच तत्व तीन गुणले बनेको संसार मेटिँदछ, तपाईँको ब्रजरास कहाँ रहन्छ? कहाँको कुरा गर्दै हुनुहुन्छ? अखण्ड ब्रजरास कहाँ छ? मलाई कृपया बताउनुहोस्। तब लालदास चौकिया ते कहाँ सुनी ए बात, मोय ठौर बताइदेऊ ये कहाँ पाई सिफत जात। अब लालदासजी एकाएक छक्क पर्नुभयो, दङ्ग पर्नुभयो। अरे मेरो वर्षौँदेखि मेरो गोदाममा काम गर्ने एउटा कर्मचारी मभन्दा अगाडि निक्लेको ज्ञानमा, म त केवल पैसाको नोट बिटो गर्नमै मेरो जिन्दगी मैले बिताएछु। आफूलाई धिक्कार मान्नुहुन्छ, मैले जीवनमा के उपलब्धि गरेको रहेछु आजसम्म? केवल मैले शास्त्र पाठै मात्रै गरेछु, भागवत गीतालाई मैले केवल पाठै मात्रै गरेछु, मैले त्यसको मर्मलाई बुझ्ने प्रयत्न नै गरेनछु। मर्म त तब लालदासजीले बुझ्न सक्दथे जब उनलाई तारतम्य ज्ञान मिलेको होस्। चतुरा पोकर्ना त यहाँ प्राणनाथजीको चरणमा, उहाँको शरणमा जाइसक्नु भएको छ, शरणागत भइसक्नु भएको छ। त्यो कारणले त्यो बल, त्यो बुद्धिद्वारा बयान गर्दै हुनुहुन्छ। तब चतुरे कया कोही साध आए इन ठौर, तहाँ चर्चा होत है ब्रजरास की जोर। हे लालदासजी, हे चतुरा, तिमीले यो कहाँबाट यो परमात्माको महिमा, ब्रजरासको महिमा सुन्न पाए, मलाई पनि बताऊ, त्यहाँ लिएर जाऊ मलाई भन्दाखेरि भन्नुहुन्छ चतुराले कि यो ठट्ठा नगरमा जाम नगरबाट निष्कलङ्क बुद्ध अवतारको स्वरूपमा पूर्ण ब्रह्म परमात्मा जो अवतरित हुने भन्ने विषयमा शास्त्रले बयान गरेको थियो, उनै पूर्ण ब्रह्म परमात्मा प्राणनाथजीको स्वरूपमा आउनुभएको छ आज हाम्रो नगरमा। महामत कहे ए साथजी, ए ठट्टे की वितक, ये मेहर संयनो पर करी साहेब सुभानुल हक। महामतीजी भन्नुहुन्छ यो सुन्दर साथको प्रति, सुन्दर साथको आत्मा जागृतिको लागि ठट्ठा नगरमा राज्यले यस्तो प्रकारको कृपाको सागर वर्षाउनु हुँदछ। अब चतुरा पोकर्नाले भन्नुहुन्छ कि लालदासजी, तपाईँलाई म त्यतिकै लिएर जान सक्दिनँ स्वामीजीको चरणमा, किनभने तपाईँ धनाढ्य सेठ हुनुहुन्छ। उहाँ गएर पनि आफ्नै यो धनको घमण्डी स्वभाव उहाँ देखाउनु भयो भने बेकारमा मलाई दोष आउँदछ। त्यसै कारण मैं उन्हें पूछ तुम्हें ले चलूं बिना उनके हुक्म, मैं ले जाए न सकूं तुमको उनके कदम। भलै तपाईँ यो संसारको, यो नगरको सेठ हुनुहुन्छ, परन्तु उहाँ स्वामीजी परम सद्गुरुलाई म नसोधिकन त्यो तपाईँलाई लिएर जान सक्दिनँ। चतुरे आए अरज करी लाल चाह करे दीदार, लक्ष्मण उनका नाम है, है तालिब धनी निर्धार। चतुरा पोकर्नाले आएर जसरी गोवर्धनजीले मेराज ठाकुरलाई सद्गुरुको चरणमा ल्याउन अर्जी गर्नुभएको थियो, त्यसरी नै चतुरा पोकर्नाले अर्जी गर्नुहुन्छ कि हे धामधनी, लक्ष्मण नामका सेठ यहाँनिर छन्, परमात्माको उनीप्रति परमात्मालाई पाउने, परमात्माको पहिचान गर्ने उनीभित्र बहुत ठुलो जिज्ञासा छ। म कृपया हजुरको आज्ञा हुन्छ भने म ल्याउँ भनेर सोध्नुहुन्छ। हुकम हुआ श्री राज का उनको बुलाओ सिताब, काहू काहू ने मने करी फेर मेहर करी उनके बाब। राजी महाराजले आज्ञा गर्नुभयो कि हे चतुरा, लक्ष्मण सेठलाई जरुर बोलाएर ल्याऊ तिमीले। तर कसै कसैले मनाइ गरे। किन मनाइ गरे त भन्दाखेरि स्वामीजीको चरण कमलमा अरू पनि सेठहरू थिए, तर लालदासजी भन्दा ठुला सेठ थिएनन्। त्यो कारणले यहाँनिर लक्ष्मण सेठ आयो भने त हाम्रो महिमा नै हुँदैन, हाम्रो महत्वै घट्दछ, त्यो कारण उनलाई बोलाउनु हुँदैन, बडा घमण्डी छ इत्यादि इत्यादि भने। परन्तु राजी महाराजले सबको भनाइलाई नकार दिनुभयो, रद्द गरेर भन्नुभयो कि चतुरा तिमीले म जो भन्दैछु त्यो गर, लक्ष्मण सेठलाई अवश्य पनि बोलाएर ल्याऊ। आया बुलावन चतुरा चला अपने संग लगाए, आए पहुँचे कदमों भेट गरी बनाए। लालदासजीले आएर चरण कमलमा आफ्नो शीश झुकाएर प्रणाम गर्नुहुँदछ। देखत ही दीदार को बडो जो पायो सुख, मन की कुल्फत सब मिटी भाग गया सब दुख। श्रीजी अक्षरातीतको जो आनन्दको दाता हुनुहुन्छ, जसको नेत्र कमलद्वारा इश्कको सागर वर्षिँदछ, ती पूर्ण ब्रह्म परमात्माको स्वरूप प्राणनाथजीको स्वरूपमा प्रकट हुनुभएको छ। लालदासजी महाराजले गएर दर्शन पाउने बित्तिकै सम्पूर्ण मनका भ्रान्तिहरू मेटिँदछ। जसको दर्शन मात्रले मनको भ्रान्ति मेट्दछ भने चर्चा सुन्दा के हाल हुन्छ सुन्दर साथी। र त्यतिखेरको समयमा 5000को जमात सुन्दर साथीहरू पन्नाजी पुग्दछन्। उनीहरूले रात दिन श्रीजीको सेवा गर्दछन्, यो तनद्वारा सेवा गर्दछन्। रात दिन उनीहरूको जीवन कति धन्य छ। ती सुन्दर साथीहरूको नाम स्मरण मात्रै हाम्रो भयो भने हाम्रो पवित्र हृदय पवित्र हुँदछ, जीवन धन्य हुन्छ हामीहरूको। भई चर्चा सब ब्रज की देखी सुनी सब कान, तब आए ईमान की होए गई पहचान। पहिला चतुराजीद्वारा मुखद्वारा सुनेको थियो, आज प्रत्यक्ष रूपमा स्वामीजीको मुखारविन्दद्वारा ब्रज र रासको भेद सम्झाइयो। कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोई, नाम एक विध है सही पर लीला त्रिविध होए। कृष्ण कृष्ण त सब दुनियाँमा भनिन्दछ, परन्तु श्री कृष्णजीको नाममा कुन कुन शक्तिले लीला गर्यो आजसम्म दुनियाँ तारतम्य ज्ञानको बिना मौन छ। कृष्णको लीला त अवश्य गाउँदछ, तर कृष्णको महिमा त अवश्य गाउँदछ, तर लीला कसले गरे यो दुनियाँ आजसम्म तारतम्य ज्ञानको बिना अनभिज्ञ छ। 11 साल 52 दिनसम्म पूर्ण ब्रह्म परमात्माले अक्षर ब्रह्मको आत्मालाई लिएर आफ्नो जोशको सहित ब्रजमण्डलमा लीला गर्नुभयो। त्यस पश्चात रासको पश्चात 11 दिनसम्म गोलोकी शक्तिद्वारा नाम त्यही हो, तन अर्को ब्रह्माण्ड कल्पान्त भेद भएको थियो, त्यहाँदेखि अर्को ब्रह्माण्ड बनिँदछ र त्यसमा नाम त्यही रहन्छ। गोलोकी शक्तिले 11 दिन लीला गर्दछ। त्यस पश्चात अब 112 वर्षसम्म महाभारतको युद्ध रचाउनु, द्वारिका बसाउनु, गीताको ज्ञान भन्नु सम्पूर्ण भगवान विष्णु वैकुण्ठवासी शक्तिले कार्य गर्दछ। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
4 घडी चर्चा सुनी हुई खुशाली मन, फेर के लाल घरौँ आए रहा कदमो दिल मोमिन। अब यस्तो प्रकारले स्वामीजीको चरण कमलमा बसेर हृदय लीलाको भेद सुनेर घरमा फर्केर त जानुभयो, शरीर मात्रै घरमा पुग्यो, मन चाहिँ नि श्रीजीको चरणमै छोडेर आउनुभयो, आत्मा श्रीजीको चरणमै छोडेर आउनुभयो। र त्यही चर्चालाई एकदम चिन्तन गरेर उहाँले एकदम बिल्कुल गुम हुनुभयो, बिल्कुल के भनौँ के नभनौँ यस्तो प्रकारको स्थितिमा पुग्नुभयो। कुनै जब व्यक्तिलाई परमात्माको पहिचान हुँदछ शब्दहरू समाप्त हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
फेर के चर्चा सुनने आए बेर दो चार, बाग में जिन्दादास का धाम बैठे बिना विचार। चर्चा त सुन्दै हुनुहुन्थ्यो, परन्तु कति प्राय भ्रम अझै लालदासजीको हृदयमा थियो। र एक दिन घोरिएर झोक्राएर आफ्नो बगैँचामा बसिरहनु भएको हुन्छ। त्यही बगैँचामा काम गर्ने उहाँकै सेवक जिन्दादास माली काम गरिरहनु भएको हुन्छ बगैँचामा। आफ्नो सेठ झोक्राएर बसेको देखेर भन्नुहुन्छ कि हे सेठजी, किन एकदम हजुर निराश देखिनुहुन्छ, झोक्राएर बसेको देख्दछु। तपाईँ जसको चरणमा जानुभएको छ स्वामीजीको, के उहाँलाई चिन्नुभयो? उहाँ को हुनुहुन्छ? कि बिना विचारे त्यत्तिकै विचारै नगरिकन गएर सभामा बसेर चर्चा सुनेर आउनुभयो तपाईँ? अब लालदासजी सोच्नुहुन्छ कि भाइ, एक त पोयो गर्न मेरो जुन कर्मचारी हो उसले मलाई स्वामीजीकोमा लिएर गयो, ऊ मभन्दा अगाडि निक्ल्यो ज्ञानमा। अब यता मेरो बगैँचामा काम गर्ने एउटा माली पनि मभन्दा यति अगाडि, म मात्रै केवल संसारको यो पैसा पैसा धन दौलतको चक्करमा परेर म त बहुत मैले त नोक्सान भोगिसकेको रहेछु, मलाई त बडा नोक्सान भएको रहेछ। कहिलेदेखि प्राणनाथजी आएर यहाँनिर चाहिँ ज्ञान चर्चा सुनाइरहनु भएको छ, मलाई चाहिँ थाहै छैन। जिन्दादासले भन्नुहुन्छ कि हे सेठजी, हुन त तपाईँको सामने छोटो मुख ठुलो कुरा भनेर जस्तो हुन्छ, तब पनि तपाईँको आज्ञा हुन्छ भने कृपया मलाई म बताउँ, स्वामीजीको पहिचान गराइदिउँ जसको चरणमा तपाईँ जानुभएको छ। बोलो श्री प्राणनाथ प्यारे की। फिर चर्चा मार्कंड की कह सुनाया दृष्टांत, तब नजर खुली बातन की देखी दृष्ट एकांत। अब जिन्दादास मालीले लालदासजीलाई पूर्ण ब्रह्म परमात्माको पहिचान गराउनुहुन्छ। हामी को हौँ, कहाँदेखि आएका हौँ, हाम्रो आत्माको घर कहाँ हो भन्ने कुरा पहिचान गराउनुहुन्छ एउटा दृष्टान्त दिएर, मार्कण्डजीको दृष्टान्त दिएर। मार्कण्ड ऋषि हुनुहुन्थ्यो, नदीको किनारामा तपस्या गर्दै हुनुहुन्थ्यो। तपस्या पूर्ण हुने बेला भएको थियो। नारदजी आएर भन्नुहुन्छ कि मार्कण्डजी, तिम्रो तपस्या पुरा हुनेवाला छ, भगवान अब आएर दर्शन दिनु नै हुन्छ तिमीलाई तुरुन्तै, भन के माग्दछौ त तिमीले भन्दाखेरि मार्कण्ड ऋषि भन्नुहुन्छ कि के माग्नु र, हे भगवान आफ्नो चरण कमलदेखि मलाई बिल्कुल कतै टाढा नगराउनु होला। नारदजी भन्नुहुन्छ बस चरण कमल त तिमी तपस्या नगरी पनि थियौ, अहिले पनि छौ त चरण कमलमै छौ तिमी, यतिको लागि त किन तपस्या गरिरहेको? फेरि के भन्नु त म भन्दाखेरि भगवान जब दर्शन दिनुहुन्छ त्यतिखेर भन्नु चरण कमलबाट टाढा पनि नगर्नुहोस् र मैले माया देखाउनुहोस् मलाई। बोलो श्री प्राणनाथ प्यारे की। नारदजीले बुद्धि दिनुभयो।
हालमा पर्छ।
अर्थात् कुनै पनि कार्यको पछाडि कारण हुँदछ। तब पनि नारदजीको भनाइलाई मानेर जब भगवानले दर्शन दिनुभयो, यहाँ मार्कण्डेय ऋषिले प्रार्थना गर्नुहुन्छ कि प्रभु हजुरको दर्शन पाएर म धन्य धन्य भएँ, परन्तु मेरो दिलमा एउटा इच्छा छ। के इच्छा छ भन भन्दाखेरि भन्नुभयो कि मलाई हजुरको चरण कमलदेखि टाढा पनि नबसिकन नरहिकन मायाको खेल पनि हेर्नु छ, माया कस्तो हुन्छ। भगवान भन्नुहुन्छ कि यो तिमीलाई कहाँबाट यो बुद्धि आयो, माया त बहुत दुःखदायी हुन्छ, मायामा प्रवेश हुने बित्तिकै मति भ्रष्ट हुँदछ,